भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन, पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect him होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँहरूसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के छ भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीलाई फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म बुझ्छ, let me finish. अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा पनि गरिदिन्छु, इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्न म तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुनुहुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामीले त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन, एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुमा कुटुमा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही नै भनाइ छ मेरो।